रवि लामिछाने जस्तोलाई प्रधानमन्त्री दिनुपर्छ।
गर्दैछ
मैले
दलबाट हजुरको आशा छैन,
तर गर्छु भनिरहेको छ नि त, गर्छन् अरे त।
तर अहिले सुन्नु न, गर्छु के मान्छे मरेपछि
पिता हो भन्न चाहन्छु म हर्क साम्पाङलाई। त्यस्तो व्यक्ति हुनुहुन्छ, उहाँले सम्पूर्णलाई चाहिँ निहालेर त्यति राम्रो काम गरिरहनु भएको छ। हामीले वाच गरिरहेको छौँ हरेक उसमा हेरिरहेको
बाल गायक मऱ्यो नि अस्ति होइन, सचिन परियार के भाइरल गायक, उसको बाउले रोएर हुन्छ, ऊ बिरामी हुँदाखेरि उसलाई राम्रो उपचार पाउनु।
अहिले मैले महावीरको किताबको मैले पोहोर मात्रै किनेर चाहिँ मैले पनि सहयोग गरेको छु उहाँलाई। मसँग फोटो पनि छ, उहाँसँग खिचेको फोटो छ। मलाई उहाँको किताब मैले सबै चाहिँ पढेर हेरेँ, आँखाबाट आँसु आउँछ। त्यति यो देशलाई त्यति चाहिँ माया गर्नुभएको
गरिसके यी नेतालाई भोट दिने जनताले पहिला हग्ने अनि फर्केर खान थाल्ने।
ए
मैले देखेँ त्यही हो, ग्यारेन्टी हो। आफैले हग्ने आफै फर्केर खान थाले।
आफूले त्यो आफ्नो कर्तव्य यदि भुल्नु भएन है कसैले, म मेयर हुँ भनेर मैले यस्तो गर्नुपर्छ भन्ने जस्तो सोच्नु, जस्तो हर्क साम्पाङ भयो, बालेन शाह भयो, अनि धनगढीको मेयर भयो, यसरी नै परिवर्तन हुँदै जानुभयो।
तपाईको खबर। Please subscribe now.
यसरी स्वदेशी वस्तुहरू उत्पादन गरेर स्वदेशी उत्पादन गरौँ भनेर धरानका मेयर हर्क साम्पाङले साबुन फ्याक्ट्री खोल्न खोजे, बेसार फ्याक्ट्री खोल्न खोजे, मुद्दा लाग्यो। झन् अहिले त तपाईँको हर्क साम्पाङलाई कोकाहाको पानी किन ल्याइस्, कसरी ल्याइस्, अनि त्यो पार्क कसरी बनाइस्, कुन स्रोतले बनाइस्, के के कसरी बनाइस्, तपाईँको सुम्निमा र पारुङको प्रतिमा बन्दैछ अहिले, त्यो पार्क बनाउने स्रोत के हो के हो भनेर अख्तियार र मुद्दा हाल्यो अरे। अब के यो ठिक हो? अख्तियार मुद्दा हाल्नु तपाईँले जायज लाग्छ?
त्यो 100% नाजायज, किनभने त्यो एउटा पार्टीगत रूपमा गएर पार्टीको लैलैमा लाएर उहाँहरूले त्यो कुरा गर्नुभयो, त्यो गलत छ। हामी हर्क साम्पाङलाई, बालेन शाहलाई सपोर्ट गर्छौँ, समर्थन गर्छौँ। मैले मात्रै होइन, राज्य सम्पूर्णले चाहिँ मन पराउनु भएको छ हर्क साम्पाङलाई। हर्क साम्पाङकै काम देखेर म अहिले यो उमेर मेरो 60 61 वर्ष भयो, अहिले म एकदम काम गर्न मलाई जोस र जाँगर बढेको छ उहाँको काम गर्दाखेरि। एउटा मेयर भएर ढुङ्गा बोकेर, गिटी बोकेर, बालबच्चा लिएर हिँडिरहनु भएको छ। सबै नेपालीहरूले त्यसरी काम गर्यो भने हाम्रो देश उन्नति प्रगति हुनलाई कति बेर लाग्ने र? त्यो लाग्नु पर्यो, हामी श्रम गर्नु पर्यो, लाज मान्नु भएन, काम गर्नु पर्यो। दिनभरि तास खेलेर अब क्यारीबोर्ड खेलेर समय बिताउनु भएन। आफ्नो देश कसरी प्रगति हुन्छ भनेर उहाँ एउटा चाहिँ नागरिक, यो देशको चाहिँ म त भक्ति भन्छु उहाँलाई, चाहिँ राष्ट्रप्रेमी नागरिक हो, राष्ट्रपिता हो भन्न चाहन्छु म हर्क साम्पाङलाई। त्यस्तो व्यक्ति हुनुहुन्छ, उहाँले सम्पूर्णलाई चाहिँ निहालेर त्यति राम्रो काम गरिरहनु भएको छ। हामीले वाच गरिरहेको छौँ, हरेक उसमा हेरिरहेको छौँ हामीले। जस्तो अहिले डाक्टर महावीर पुन हुनुहुन्छ, उहाँ जीवन चाहिँ गरेर लागिरहनु भएको छ देशको लागि भने चाहिँ उहाँहरू जस्तो महापुरुष त अब हामीले सन्जुत रुइत यी व्यक्तिहरूलाई त हामी सलाम गर्न चाहन्छौँ।
सन्दुक रोहित
हाम्रो सम्पूर्ण देशवासीको चाहिँ उसबाट हामी चाहिँ प्रणाम गर्छौँ। उहाँहरूको चाहिँ हौसलालाई हामी चाहिँ दिन्छौँ, के अरे अवसरहरू गर्छौँ, हामी सहयोग गर्छौँ होइन। कुन कुन तरिकाबाट हुन्छ, हस्ताक्षरबाट हुन्छ कि
जस्तै सर नि, अब यहाँनिर यहाँ अरबौँ अरबको टावरहरू बन्छन् होइन, तर महावीर पुनले कृषि कारखाना औजार बनाउने फ्याक्ट्री चलाउँछु भन्दा सरकारबाट सहयोग पैसा पाउँदैन।
पाइरहेको छैन,
उनले आफूले किताब लेखेर, आफ्नो कथाको किताब लेखेर गाउँ गाउँ डुलेर होइन बेचेर त्यो पैसाले चलाउनु पर्ने स्थिति छ। के भन्नुहुन्छ त?
ए यो त अब यो सरकार नै यस्तै किसिमको सरकार छ, पार्टीगत आफै बनाऊ, आफै खाउँ, आफै उ गरौँ, मोजमस्ती गरौँ भन्ने खालको चाहिँ सरकार भए हुनाले त्यतातिर नजाउँ। विचारको कुराहरू हुन्छ, मान्छेले सबै कुराहरू पोजिटिभ हुन्छ भन्ने कुरो हुँदैन। नेगेटिभ विचार भएको चाहिँ राजनीति सत्तामा पुगेपछि यस्तै हुन्छ, देशको हालत यही हो नि हो। उहाँहरूको विचारले मनस्थितिले बनाउने हो देश भनेको चाहिँ उहाँहरूको सोचाइ नै गलत छ त अब कसरी त्यो उहाँहरूले सपोर्ट गर्नुहुन्छ? अहिले मैले महावीरको किताबको मैले पोहोर मात्रै किनेर चाहिँ मैले पनि सहयोग गरेको छु उहाँलाई। मसँग फोटो पनि छ, उहाँसँग खिचेको फोटो छ। मलाई उहाँको किताब मैले सबै चाहिँ पढेर हेरेँ, आँखाबाट आँसु आउँछ। त्यति यो देशलाई त्यति चाहिँ माया गर्नुभएको छ उहाँले, आफ्नो सम्पूर्ण जीवन लगाउनु भएको छ। उहाँ पनि चितवनमै बसेर हुर्किएको मान्छे रहेछ उहाँ महावीर पुन पनि, म पनि चितवनवासी हो। अत्यन्तै खुसी लाग्छ उहाँको मेहनत र परिश्रम देख्दाखेरि हामीलाई जोस जाँगर चलेको छ, ऊर्जा मिलेको छ उहाँहरूको काम देखेर। मलाई नि म वीरगन्ज, म टाइम भयो भने वीरगन्ज कारखाना गएर मैले पनि सहयोग गर्छु भन्ने मलाई मनमा लागिरहेको छ।
लागेको
कुनै समय मिल्यो भने 8-10 दिन 15 दिन म जान्छु।
जानुहुन्छ। हस्, thank you sir.
हस् हस्, thank you. ल यो बोल्ने अवसर दिनुभयो, खुसी लाग्यो, धन्यवाद।
हजुर, त्यसै गरी हाम्रो एकजना युवा भाइ हुनुहुन्छ यहाँनिर बसिरहनु भएको छ। नमस्कार, हजुरको नाम?
नमस्कार हजुर, पुष्पराज कार्की।
पुष्पराज।
कार्की।
ए, घर चाहिँ कहाँ?
उदयपुर गाईघाट।
उदयपुर गाईघाट। के गर्नुहुन्छ यहाँ?
यहाँ त केही छैन, बसी बसेर।
ए हजुर, बस्नु न, बस्नु।
मेरो सादा आयो।
होइन, फेरि बस्नु न हजुर। ए तपाईँको चाहिँ नाम?
मेरो नाम चन्द्रकान्त दा, चन्द्रकान्त मैनाली।
हजुर, चन्द्रकान्त मैनाली। घर चाहिँ कता हजुरको?
मेरो यहीँ काभ्रे भएको हो।
ए काभ्रे हो। यहाँ लगन खेला आउनु भएको थियो?
भएन, म मेरो बसाइ यहीँ छ अहिले।
बसी हो? कहाँ जान लाग्नु भएको नि?
मेरो छोरा बुहारी यहीँ बस्छ नि, घरै यहीँ छ।
अनि बस आयो भन्नु पऱ्यो नि।
त्यो अहिले त घर त जाने यहाँ थैबमा
ए ठैबामा जाने? ए हस्ताक्षर गर्नुभयो?
गरिसके यी नेतालाई भोट दिने जनताले पहिला हग्ने अनि फर्केर खान थाल्ने।
ए
मैले देखेँ त्यही हो, ग्यारेन्टी हो।
अँ
आफैले हग्ने आफै फर्केर खान थाले हुन्छ ल। मैले देखेको थिएँ।
त्यसो गर्छन्?
यिनीहरू जम्मै यिनीहरू देश बनाउन जनता पनि खान आएका, यिनीहरू देश बनाउन आएका होइनन् यिनीहरू। के भयो, के बुझ्नु तपाईँहरूले?
ए भ्रष्टाचार गर्न आएको तपाईँ,
अरू के गर्दा आएको यिनीहरू? के गर्दा आएका हुन्?
तर विकास गरिरहेका छन् भन्छन् त।
कसले भने विकास गरिरहेको छ?
हजुर
विकास गऱ्यो भने तिमीहरूले यी भन्नेले आती खाने। मैले भनिदिएको त्यही हो।
हजुर।
बस्नु बाप
ए बस्नु बस्नु।
विकास कसैले पनि यहाँ विकास गरेको छैन।
ए
यी देश सिद्ध्याउन खान आएका जनता पनि खान्छन् यिनले।
तपाईँलाई म सँगै जान्छु।
लौ मैले देखेँ।
ए ल ठिक छ। अब अहिले यी पुराना नेताले त गरेन अरे, तपाईँले त्यो भन्नु। नयाँ आएको छ नि त, जस्तै सुन्नु न, नयाँ हर्क साम्पाङ भन्ने मान्छे आएको छ, बालेन शाह भन्ने मान्छे आएको छ, सुन्नु।
को आएको छ नुहाए त्यो उसलाई रवि लामिछानेलाई जेलमा हाल्यो भने सुनेको थियो हो कि?
रबिमा आएको छ होइन, ऊ जेलमा छ, जेल भन्नु,
रवि आएको छ यहीँ छ अहिले। उसलाई जेलमा हालिसकेको छ। यिनीहरू हाले पहिले पहिले यिनीहरूले खाए, यिनीहरूले जेल हाले।
जेल हालेको छैन, अनुसन्धान गर्दैछ होइन, अनुसन्धान गर्दैछ
रवि लामिछाने जस्तोलाई प्रधानमन्त्री दिनुपर्छ मैले देखालो ग्यारेन्टी साथ।
हो। ए हतार छ, ल ल हजुर, ल नमस्कार।
त्यही हो।
ए ल उहाँलाई हतार रहेछ होइन।
त्यहाँबाट 6 महिना जब 5 वर्ष प्रधानमन्त्रीले चलाउने हो ओलीले, उसले जम्मा फेरि 10 महिनामा सर्वतोक गरेर आए यिनीहरू। आखिर त्यही दसैँ महिना चलाए, फेरि त कोही पनि आएन अहिले। को आयो ल भन्नुहोस् त? कोही आयो? एउटा भोटको काङ्ग्रेसले 10,000 पनि दियो रे भोट दिने भने म त भोट दिनु जान्न यिनीहरूलाई।
ए भोट दिनु न है।
म दिँदैन दिन्छु। मैले पञ्चायती व्यवस्थामा दिएको हो।
ए पञ्चायतमा दिनु, अहिले दिनु न।
अब म यिनीहरू आइकन मैले चाहिँ दिएको छैन, म चाहिँ दिन्न।
हस् हस् ल नमस्कार हजुरलाई। जस्तै अहिले भर्खरै बुवाकोसँग कुराकानी सुनिरहनु भएको थियो तपाईँले, धरानका मेरो हर्क साम्पाङको नाम सुन्नुभएको छ?
सुनेछ उहाँलाई त राम्रो कामको बारेमा चिनिन्छ।
कसरी चिन्नुहुन्छ उहाँलाई? हो?
हजुर, उहाँको धेरै कामहरू राम्रो छ होइन, पार्कहरू भयो, यो आफ्नो देशको लागि विकसित आफ्नो आफ्नो ठाउँलाई राम्रो बनाऊ होइन, स्वच्छ अभियान, किनकि हरियो वन नेपालको धन भनिन्छ त्यस्तै। अनि आफ्नो देशको कस्तो, आफ्नो देशमा कन्डिसन कुन अवस्थामा गएको छ त्यसलाई कसरी परिवर्तन गर्ने, पछिको भविष्य अहिले नि हेर्नु पऱ्यो नि त, अगाडि नै हामीले पछिको भविष्य होइन।
तर उहाँलाई मुद्दा पर्यो अहिले अख्तियारमा, यो तपाईँको कोका खानेपानी, श्रम संस्कृति पार्क र शून्य पारुङको प्रतिमा बनाइरहँदाखेरि अख्तियारमा मुद्दा हाल्यो अरे।
हजुर, यो त गलत कुरा, किनकि कोका खोलाको बारेमा मलाई पनि थोरै कुरा थाहा छ, किनकि म एक महिना त्यहाँ बसेँ।
हजुर हजुर हजुर
किन त्यहाँ पानीको विकट एरिया हो त्यो धरान एरिया भनेको, किन पानी त्यहाँबाट लगाउनु भनेको सबैभन्दा ठुलो धर्म भनेको पानी हो।
हजुर हजुर।
मान्छेलाई पानी ठुलो कुरो भनेको पानी खुवाउनु भनेको धर्मको लागि हो होइन। आफूले त्यो आफ्नो कर्तव्य यति भुल्नु भएन है कसैले। म मेयर हुँ भनेर मैले यस्तो गर्नुपर्छ भन्ने जस्तो जस्तो हर्क साम्पाङ भयो, बालेन शाह भयो, अनि धनगढीको मेयर भयो, यसरी नै परिवर्तन हुँदै जानुपर्छ कि मेयरले बालेनहरूले जसरी गरे नि आफ्नो देशको लागि, आफ्नो जीवन, आफ्नो पैसा, आफ्नो खुद सेलरी पनि त्यहाँ सदुपयोग गरिरहेछन् कि खुद आफैले काम गरे देशको लागि।
ए ए
अनि आफूले त्यो सोच्नु पऱ्यो। हामीले पनि व्यक्तिले पनि कस्तो मेयरहरूले कुन मेयरले कसो गरेछ र कुन पदको दरले के गरिरहेछ त्यो भन्नेतिर लाग्नु पऱ्यो। अहिले हेर, जब एउटा नागरिकता बनाउनु जानु पऱ्यो, हरायो भने 375 रुपियाँ कर भन्छ। मैले जब 50 रुपियाँ तिरेर बनाएको पहिलो, दोस्रो नागरिकता बनाउनु जाँदा 375 रुपियाँ तिर्नु पऱ्यो। त्यस्तै अब म खाडी बसेर आएँ 1.5 साल। यहाँको नेपालको कुनै चिज पनि राम्रो छैन कि राजनीतिक दलहरूदेखि लिएर जुन वैदेशिक रोजगार नेपालको एम्बेसी भयो नि, जुन दुबई सरकारमा भएको त्यो एम्बेसी पनि सबैभन्दा चुतिया छ क्या।
तपाईँ दुबई बसेर आउनुभयो?
हजुर, म 1.5 साल भयो, 1.5 साल बसेर आएँ।
ए 1.5 साल, किन 1.5 साल मात्रै बस्नुभयो?
किनकि राम्रो नभएर कम्पनी, जुन कम्पनी भनेर गएँ, नेपाल सरकारलाई कर तिरेर गएँ, हरेक चिज तिरेर गएँ, एम्बेसी गएँ, ल नराम्रो भएर भन्छ त यसरी आइस, किन आइस भन्छ, त जा यता फलाना जा, त्योसँग कुहीँ बसेर काम गरेर जबरजस्ती गर्ने क्या, हेरेसमेन्ट गर्ने क्या धेरै जस्तो।
हस्,
पुरानो दलबाट हजुरको आशा छैन।
तर गर्छु भनिरहेको छ नि त, गर्छन् अरे त
तर अहिले सुन्नु न, गर्छु के, मान्छे मरेपछि गरेर हुन्छ? देशमा तपाईँको मान्छे मरेपछि मैले चाहिँ तपाईँको मरेपछि चाहिँ मान्छे मरेपछि औषधि गरेर हुन्छ?
औषधि गरेर।
त्यो बाल गायक मऱ्यो नि अस्ति होइन, सचिन परियार के भाइरल गायक, उसको बाउले रोएर हुन्छ, ऊ बिरामी हुँदाखेरि उसलाई राम्रो उपचार पाउनु पऱ्यो नि।
अलि पछाडि आइदियो।
उसले चाहिँ राम्रो उपचार, ऊ बिरामी हुँदा राम्रो उपचार पाएको भए ऊ सायद ऊ बाँच्थ्यो कि। मलाई पनि पिर लागिरहेछ, त्यो राम्रो बाल गायक हो होइन, मलाई पनि पिर लागिरहेछ होइन। सबैजनाले पिर गरिराख्नु भएको छ, उहाँ दाजुभाइ दिदीबहिनीहरूले सबैजनाले चाहिँ पिर गरिराख्नु भएको छ। त्यो बालकलाई चाहिँ उसले, उसको बाउले आमाले अथवा होइन राम्रोसित उसले उपचार पाएको भएदेखि ऊ बाँच्थ्यो कि। उसको गानाहरू कति राम्रो, त्यस्तै हो।
त्यस्तो एउटा लाग्छ, त्यो लाग्छ। हजुर।
त्यही कारणले गर्दाखेरि भन्नुहोस्।
अब जस्तै सुन्नु न, पुरानो नेताहरूले गरेन, पुरानो पार्टीहरूले गरेन भनेर तपाईँले भनिरहँदाखेरि अहिले नयाँ आएका छन् होइन, नयाँ आएकोमा धरानका मेयर हर्क साम्पाङ हुनुहुन्छ होइन, काठमाडौँमा बालेन शाह हुनुहुन्छ, उहाँहरूलाई चाहिँ के कसरी हेर्नुपर्छ, कसरी बुझ्नुपर्छ, के उहाँहरूले पनि गर्दैन?
हजुर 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 हजुर। धरानको मेयर भनेको स्वतन्त्र पार्टीको हो, स्वतन्त्र पार्टी पनि होइन, स्वतन्त्र।
स्वतन्त्र, स्वतन्त्र,
अनि बालेन हाम्रो काठमाडौँको मेयर हुनुहुन्छ नि, बालेन पनि स्वतन्त्र पार्टीको पर्नुभयो।
हजुर,
अब तपाईँको धनगढीको गोपी हमाल हुनुहुन्छ नि, उहाँ पनि स्वतन्त्र पर्नुभयो होइन। कुनै पार्टीको भएको भएदेखि, उहाँहरू कुनै पार्टीमा लागेको भएदेखि, कुनै पार्टीको मान्छे भएको भएदेखि उहाँहरूले पनि अब माथि टाउकेहरू हुन्छ नि, टाउकेहरूले ओइ यो मेरो मान्छे यस्तो काम नगर भनेर भन्थ्यो होला। अब उहाँ चाहिँ स्वतन्त्रको मान्छे भएको कारणले गर्दाखेरि अब बालेनमा जोस जाँगर छ, हर्क के अरे ऊ गोपी हमालमा नि जोस जाँगर छ।
गोपी हमाल, हर्क साम्पाङ,
अनि हर्क साम्पाङले धरानलाई चाहिँ अब हराभरा धरान बनाइदिनु भएको छ, उहाँले धेरै राम्रो काम गर्नुभएको छ।
हर्क साम्पाङ होइन,
उहाँलाई म अहिले यो हजुरहरूको मिडियाबाट उहाँलाई म सल्युट गर्छु, सल्युट। अनि तपाईँको बालेनलाई पनि सल्युट गर्छु होइन। अब बालेनले गरेको काम सबै ठिक छ। अब एक दुईजना अब यो फुटपाथमा व्यापार गर्नेहरू त कोही एक दुईजना रोका पनि होलान् के। अब एक दुईजना रोयो भन्दैमा होइन, एक दुईजना रोयो ऊ यताउति भन्दैमा अब कोही अब देश त बन्दैन नि त होइन, देश बन्दैन नि त। कोही एक दुईजना फुटपाथहरू यताउति रोका पनि होलान्। अब उसलाई पनि दबाब कति दिएका छन् हेर्नु, बालेनलाई पनि दबाब कति मान्छेले दिएका छन् हेर्नु। तर त्यस्तो युवा हो नि त ऊ त। अब युवा हामी उठ्नुपर्छ के, सबै युवा हामी उठ्यौँ भने होइन। अहिले हेर्नु महँगी कति छ, अहिले त 50-60 हजार भएन भने एउटा मान्छे त 50-60 हजार भएन भने परिवार पाल्न गाह्रो छ हेर्नु। अहिले 1000 रुपियाँको नोट लिएर हिँड्यो भने तपाईँको एक छाक तरकारी आउँदैन भन्ने नि हो भने।
हो हो
खसीको मासु त अब 1500 लिन्छ, त्यही खायो भने त्यही ब्रोइलर हो, 2-400-500 लिन्छ ब्रोइलर होइन।
हो हो हो
खसीको मासु आउँदैन हेर्नु, हजारले खसीको मासु आउँदैन। अनि त्यस्तो छ देशको। उहाँहरूको अभियान भनेको धेरै राम्रो छ, यो भ्रष्टाचार मुक्त देश बनाउनु पर्छ होइन। अब हाम्रो यो नेताहरूले चाहिँ अब आज एउटा ऊ हाम्रो केपी ओलीजी प्रधानमन्त्री हुनुहुन्छ नि अहिले, अब अहिले केपी ओलीजी प्रधानमन्त्री हुनुहुन्छ, अब अर्कोपल्ट शेरबहादुर देउवाको पालो, उहाँ 7 पल्ट प्रधानमन्त्री हुनुभयो, खोइ के लछरपाट लगाउनु भयो उहाँले, केही काम गर्नु भएन। अब प्रचण्ड हुँदाखेरि, प्रचण्ड सरकार हुँदाखेरि होइन केही कामहरू गरेको थिए। अब रवि लामिछाने गृहमन्त्री हुँदाखेरि फेरि उसको सपोर्ट गरेको होइन क्या मैले, उसले केही कामहरू उसले अब प्रचण्ड सरकार त अब पछुताएर पहिला पछुताउनु भयो नि त, पहिला उहाँ पनि 3-4 पल्ट प्रधानमन्त्री हुनुभयो होइन। तर उहाँले अहिले केही राम्रो काम गर्न थाल्नु भएको थियो, एक रातमै सरकारै चेन्ज गरिदियो हेर्नुहोस् है त।
जस्तै हर्क साम्पाङलाई अघि तपाईँले सल्युट गरिरहँदाखेरि हर्क साम्पाङलाई अहिले अख्तियारमा मुद्दा हालिएको छ, खानेपानी ल्याएको विषयमा, श्रमशक्ति पार्क बनाएको विषयमा, त्यहाँ सुम्निमा र पारोङको प्रतिमा बनाइन्थ्यो, जो पनि यी तिनटै योजना सरकारको एक रुपियाँ पनि लगानी भएको छैन, न केन्द्र सरकारको पैसा छ, न चाहिँ प्रदेश सरकारको छ, न स्थानीय सरकारको बजेट त्यहाँ लागेको छ।
हजुर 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 हजुर
जनताले स्वेच्छाले पैसा दिएर, जनताले स्वेच्छाले काम गरेर बनाएको चिजमा अख्तियारमा मुद्दा पर्यो अरे।
हजुर हजुर हजुर।
ती मुद्दा हाल्नलाई के भन्नुहुन्छ त?
त्यो मुद्दा हाल्ने त यस्तो भन्छु म, त्यो मुद्दा हाल्ने मान्छे
अलिक पछाडि आइदिएर भनिदिनुहोस्।
भनेको मैले राम्रो काम गर्न थालेँ भने मान्छेले खुट्टो तानिदिन्छ हेर्नु। उसले राम्रो काम धरानमा राम्रो काम गरेको छ नि त, उसलाई त सबैले त राम्रो भन्दैन नि त, सबैले राम्रो भन्दैन होला नि त सायद होइन। एक दुईजना मान्छे खुट्टा तान्ने मान्छे त भइ नै हाल्छ हेर्नु, तर त्यो त्यस्तो राम्रो मान्छेलाई मुद्दा हाल्नु हुँदैन होइन। अब उसले त तपाईँको धरान त उसले त एकदम राम्रो बनाइदिएको छ नि त, उसले पानी प्यास लागेको मान्छेलाई होइन उसले पानी ल्याएर खानिदिएको छ हेर्नु धरानमा। ऊ भारी बोकेर कुन मेयरले गर्छ उसको जस्तो दुःख, डोको बोकेर भारी बोकेर तपाईँको पुरै तपाईँको चाहिँ होइन ढुङ्गा फुटाएर पुरै हिलो नभनी तपाईँको पानी झरी नभनिकन होइन उसले त्यस्तो काम गरेको छ हेर्नु।
अलिक पछाडि आइदिनुहोस्।
अनि उस त्यस्तो राम्रो मान्छेलाई मुद्दा हाल्न हुँदैन। एक
तपाईँले धरानका मेयर हर्क साम्पाङको नाम सुन्नु भएको छ?
चिन्छु।
कसरी चिन्नुहुन्छ उहाँलाई?
उहाँलाई मिडियामा सधैँ आइरहन्छ, उहाँ धेरै एकदम काम गर्नुहुन्छ होइन, धेरै उहाँको सपोर्ट धेरै छ।
के मनपर्छ उहाँको काम तपाईँलाई?
उहाँको काम देखेर एकदम
त्यो कुन काम चाहिँ मनपर्छ?
उहाँ चाहिँ अब सबै काम गर्ने ठुलो मान्छे भएर, धेरै पढलेखा भएर, ठुलो पोस्टमा भएको मान्छेहरूले काम गर्नु हुँदैन, लेबर काम गर्नु हुँदैन। उहाँले आफै लेबर काम गरेर चाहिँ नि जनतालाई चाहिँ नि एकदम इक्जाम्पलको रूपमा दिनुभएको छ। I support Harka Sampang.
तर विरोध गर्छन् नि।
विरोध गर्नेले गर्छन्, त्यो गर्नेहरू गर्दै जान्छन् र एक दिन सत्यको जित हुनेछ।
धरानका मेयर हर्क साम्पाङको नाम सुन्नुभएको छ?
सुनेको छु।
कसरी चिन्नुहुन्छ उहाँलाई, कस्तो रूपमा बुझ्नुहुन्छ, कस्तो मान्छे हो उहाँ?
उहाँ चाहिँ एकदम देशप्रेमी तथा सामाजिक अभियन्ता पनि हुनुहुन्छ। उहाँ चाहिँ मेयर हुनुभन्दा अगाडि पनि एउटा सफल सामाजिक अभियन्ता हुनुहुन्थ्यो र अहिले चाहिँ उहाँ चाहिँ देशप्रेमी नेताको रूपमा चाहिँ चिनिनु भएको छ।
तर विरोध गर्छन् नि त, किन गर्छन् होला?
विरोध त अब यहाँ भ्रष्टाचार विरुद्ध लडेपछि त भ्रष्टाचार गर्नु नपाएपछि त भ्रष्टाचार गर्ने मान्छेले त विरुद्ध त गरिहाल्छ नि, विरोध त गरिहाल्नुहुन्छ नि। यो त
उहाँलाई अहिले अख्तियारमा मुद्दा हाल्नुभयो, श्रम संस्कृति पार्क, सुम्निमा पारुहाङको प्रतिमा र कोका खानेपानी ल्याएकोमा उहाँलाई अख्तियारमा मुद्दा हालियो अरे, के भन्नुहुन्छ?
हजुर, यो चाहिँ एकदम यो भ्रष्टाचार जसले गर्नु पाएन उहाँहरूले चाहिँ यो यस विरुद्ध चाहिँ मुद्दा हालियो भन्न चाहिँ म चाहन्छु। यो चाहिँ राम्रो कुरो होइन।
आशीर्वाद छ तपाईँको।
आशीर्वाद उहाँलाई धेरै धेरै धन्यवाद।
के तपाईँको तर्फबाट केही सुझाव सल्लाह केही छ?
यस्तै राम्रो राम्रो काम गर्दै जानुहोस्, कोहीदेखि यो नराम्रो काम गर्ने मान्छेदेखि डराउनु पर्दैन। उहाँले राम्रो गर्नुभएको छ, राम्रो गर्दै जानुहोस्। ती अब उही हात्ती कराउँदै हात्ती हिँड्दै गर्छ, कुकुर भुक्दै गर्छ भन्ने जस्तो हो।
ए हजार कुत्ते भुक्ते भी हात्ती चले बजार, होइन?
हो, ठिक हो, ठिक हो, ल ठिक। उहाँलाई धेरै धेरै धन्यवाद छ, राम्रो मान्छे हो। ल मेरो लागि चाहिँ नि है, मैले बुझ्दाखेरिलाई मैले उहाँले काम गरेको देख्दाखेरि
तपाईँले बुझेको चाहिँ तपाईँलाई आफ्नो नगरमा पनि आफ्नो स्थानीय तहमा पनि त्यस्तै मेयर भइदियोस् भन्ने लाग्दैन?
लाग्छ नि।
कतिको राम्रो काम गरेका छन् तपाईँको पालिकामा?
अब अहिले गर्दैछन्, अब गर्लान् नि, गर्लान्, आशा गरौँ।
गर्लान्, गर्लान्, आशा गरौँ। हस्, thank you.
ल हस्, धन्यवाद।
हस्।
ल।